यौगिक तथा सिद्ध पुरुषहरूले प्राय भन्ने गर्छन्, यदि भक्ति भोजनमा प्रवेश भएमा प्रसाद बन्छ, भोक व्रत बन्छ, पानी चरणामृत बन्छ, यात्रा तीर्थयात्रा बन्छ। त्यस्तै भक्ति सङ्गीतमा प्रवेश भएमा कीर्तन बन्छ, घर मन्दिर बनिदिन्छ, क्रिया सेवा बन्छ भने व्यक्तिमा प्रवेश भएमा असल चरित्रवान मानिस बन्छ। नमस्ते आदरणीय श्रोतागण तथा प्यारा भ्युवर्स, म हेमन्त भुसाल मेरो युट्युब च्यानल साइनकी डायरिज मार्फत हजुरहरूलाई न्यानो स्वागत अभिवादन समर्पण गर्दै एउटा भक्ति समर्पित प्रेरणादायक श्री राम कथा लिएर उपस्थित भएको छु। कृपया च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। एउटा गाउँदेखि टाढा वनको छेउमा एक कुटीभित्र एक महात्मा बस्नुहुन्थ्यो भने त्यसको केही पर एउटा झुपडीमा एक सानो परिवार बस्दथ्यो। कुटीमा महात्माजी हर समय हर क्षण भगवान श्रीरामको नाम जाप गरिरहनुहुन्थ्यो, खैँजरी बजाउनुहुन्थ्यो, मजुरा बजाइरहनुहुन्थ्यो, कीर्तन भजन गरिरहनुहुन्थ्यो। हर दिन हर क्षण उनको भजन राम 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 नाम जपाइले पर झुपडीमा बस्ने व्यक्तिलाई निकै डिस्टर्ब हल्ला भएको महसुस हुन्थ्यो। उनीहरू हरेक दिनको काम मजदुरीले थकित हुन्थे, तर घरमा आउँदा महात्माजीको रामनामी जपले र भजन कीर्तनले उनीहरू दिक्क भएका हुन्थे। एक दिन ती झुपडीको मानिस महात्माथिम आएर अलि झोकिएर रिसाउँदै भने, के खालि राम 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 मात्रै जप्नुहुन्छ तपाईँ? राम नामले मात्रै तपाईँलाई खान पुग्छ? तपाईँको पेट भरिन्छ? काम गर्नुहोस्, काम गरेर खानुहोस् भनेर थर्काए। अनि महात्माजीले प्रत्युत्तर गरे, हो, मलाई राम नाम राम भजनले नै खाना पुगेको छ। प्रभु श्रीरामको कृपा छ, म समृद्ध छु, खुसी छु, परम आनन्दित छु। ती व्यक्तिले फेरि भने, खोइ तर मलाई त पुगेको छैन। दिनभर मेहनत गर्छु, हात कान नङ्ग्रा पाखुराहरू खियाउँछु, दिनभर कामधन्दा गरिरहन्छु, सुत्नलाई समेत फुर्सद मिल्दैन, यद्यपि जीविको चलाउन धौ धौ परेको छ। अनि महात्माजीले भने, तिमी पनि राम नाम जाप गर, भजन कीर्तन गर, कामसँगै प्रभुमा समर्पित बन, भक्ति गर, पक्कै तिमीलाई पनि मिल्नेछ। यस्तै यस्तै कुराहरूको आम्ना सामना केही समय उनीहरूबीच चलिरह्यो। अन्तिममा बाबाजीको कुरामा प्रण गर्दै ती मानिसले, ल आजबाट म पनि भगवान श्रीरामको नाम जाप गर्दै बस्छु, जबसम्म मलाई खाना मिल्दैन, भोजन मिल्दैन, त्यतिन्जेल भक्तिमै समर्पित भइरहन्छु भन्ने सङ्कल्प लिएर अर्को एक जङ्गलमा बाटो नजिकैको एक ठुलो रुखको चारैतिर फैलिएको हाँगामा चढेर राम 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 नाम जप्दै बसिरहे। किनकि बाबाजीसँगै बस्ने हो भने त बेलुका घरका परिवार आएर लिएर जान्थे र उनलाई भोजन गराउँथे, तर एकान्तमा गई बसेर राम नाम जप्दा त कसैले थाहा पाउँदैनन् भन्ने सोच राखी जङ्गलमा ध्यान गर्दै राम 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 भन्दै बसिरहे ती मानिस। त आदरणीय भ्युवर्स, अब प्रभुको लीला यहाँ हेर्नुहोस् है। त्यही जङ्गलको बाटो भएर एक व्यापारीहरूको समूह जाँदै थियो। उनीहरूलाई निकै भोक लागेको थियो। उनीहरू यात्राको क्रममा जहाँ भोक लाग्छ त्यहीँ खाना पकाएर खाने गर्दथे। त्यसै अनुसार ती व्यापारीहरूले त्यही वृक्षको फेद नजिक खाना पकाउन सुरु गरे। स्वादिलो र मिठो भोजन तयार गरे। अनि खाना खान तयारी हुँदै गर्दा एक युवक हसाङ र फसाङ गर्दै त्यहाँ आइपुगेर उनीहरूलाई सूचना दिए, तपाईँहरू सतर्क रहनुहोला, यो जङ्गलमा डाँकाहरूको ग्रुप प्रवेश गरेको छ, यही बाटो हुँदै जङ्गल छिरेका छन्, तपाईँहरू सावधान रहनुहोला। यो सुनेर ती व्यापारीहरू त्रसित बने, एक अर्कामा हेराहेर गर्न थाले, किनकि उनीहरूसँग साथमा टन्न पैसा थियो, हातमा सुनका औँठी, घाँटीमा सुनका सिक्री जस्ता बहुमूल्य धातुहरू थिए। उनीहरू भयभीत भए र खानाको परवाह नगरी घरमै पुगेर खाउँला नि भन्दै सबै पाकेको त्यो स्वादिलो खाना त्यहीँ छोडेर त्यहाँबाट निस्के र डाकुहरूबाट लुटिनबाट बचे। यसैको केही समयपछि साँच्चीकै डाकाहरूको एक समूह त्यहाँ आइपुग्यो। उनीहरूले महँगो बसाएको हेर्दै खाउँ खाउँ लाग्ने तयार पारिएको भोजन त्यहाँ देखे र अचम्मित पनि भए।
कि यो जङ्गलको बीच बाटो अनि पकाएर राखेको खाना कसले बनायो अनि पकाएर किन यसै छोडियो, कसले र किन यसो गरियो, सबैको मनमा जिज्ञासा भयो। यसै क्रममा डाकुहरूका कमान्डरले दिमाग लगाए, साथीहरू, हुनसक्छ कसैले केही षड्यन्त्रपूर्वक हाम्रो ग्रुपलाई मार्ने टार्गेट बनाएर यो खाना यहाँ राखेको होला, ताकि हामीहरू यही बाटो आउँदैछौँ, यो मिठो खाना देखेर हामी लोभिनेछौँ र भोकको समयमा खानेछौँ भनेर कसैले यसमा विष हालेर बनाइराखेको हुनुपर्छ। कमान्डरको यो कुरा सुनेर सबैले हो सर, तपाईँको कुरा एकदम सही हो कि हामीलाई झुक्क्याएर यो विष हालेको खाना खुवाई सिद्ध्याउने योजना गरिएको हुनुपर्छ। अनि कमान्डरले भने, ल साथी हो, यो क्रियाकलाप गर्ने मानिस को रहेछ, खोजौँ, पक्कै यतै कतै हुनुपर्छ। चारैतर्फ वरपर दायाँ बायाँ पुरै इलाका खोजे तर कतै पाएन। खोज्दा खोज्दै खोज्दा खोज्दै एकजना त्यही खाना माथिको रुखमा उसको आँखा पुग्यो। उसले एक मानिस राम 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 भन्दै ध्यानमा बसेको देख्यो अनि त्यहीँ सबैजना जम्मा भए र त्यस मानिसलाई रुखबाट तल झारे र थर्काउँदै भने, यो हरकत गर्ने कलाकार त नै होस्, तैँले नै हामीलाई झुक्क्याउनको लागि यो खानामा विष हालेर पकाई छाडेर रुखमा साधु भएर बसेको होलास्, तैँले हामीमाथि छलकपट गर्दैछस् भनेर तिनीहरूले ती डाकुहरूले गाली गरे। अनि ती मानिसले होइन सर होइन, यो खाना मैले बनाएको पनि होइन र यसमा विष हालेको पनि छैन भन्दै बिन्ती गरे। डाकाहरूलाई उसको कुरामा विश्वास लागेन। ल त्यसो भए तैँले नै पहिला यी सबै खानाहरू चाखेर देखा, तैँले नै पहिला अलिकति अलिकति खा भनेर जबरजस्ती गरे। तर त्यो मानिसले भन्यो, नाइ, म खाना खाँदिनँ, आज मैले एक महात्मासँग प्रण लिएको थिएँ, जबसम्म मर्यादा पुरुषोत्तम भगवान श्रीरामले मलाई खाना उपलब्ध गराउनुहुन्न तबसम्म म कुनै पनि भोजन गर्दिनँ। यो कुरा सुनेर डाकुहरू झन सशङ्कित बने। यहाँ पक्कै पनि भयङ्कर षड्यन्त्र छ, ल छिटो खाने भए खा, नत्र तँलाई हामीले जे पनि गर्न सक्छौँ भनी धम्क्याउँदै पिट्न थाले। अन्त्यमा ती मानिस मजबुरी र डाकाहरूको दबावपूर्वक खाना सुरु गरे। खाना खाँदै भित्री मनैदेखि साँच्चीकै मर्यादा पुरुषोत्तम भगवान श्रीरामको लीला अपरम्पार रहेछ, प्रभुको कृपा अचम्म रहेछ भनेर खाना खाइसकेपछि त्यहाँबाट निस्केर महात्माजीको कुटीमा आई महात्माजीलाई प्रणाम गर्दै भने, हे बाबाजी, हे महात्माजी, वास्तवमै राम नाममा ठुलो शक्ति रहेछ। मैले हजुरसँग प्रण गरेको थिएँ, जबसम्म प्रभु श्रीरामले मलाई खाना उपलब्ध गराउनुहुन्न तबसम्म भोकै बस्छु भनेर। तर आश्चर्यजनक तरिकाले जङ्गलमा डाँकाहरूले मलाई जबरजस्ती निकै मिठो स्वादिलो भोजन गराए। तपाईँले भने झैँ राम नाम जाप गरौँ मिल्दछ भनेर साँच्चीकै भगवान्ले मलाई आज भोजन गराइदिनु भयो। प्रभु श्रीरामप्रति म कृतज्ञ छु। प्रभुले नै यो लीला रचेको हुनुपर्छ ममाथि भन्दै उनी खुसीपूर्वक प्रभु श्रीरामलाई धन्यवाद दिँदै कृतज्ञ व्यक्त गर्दै त्यहाँबाट आफ्नो घरतर्फ गए। त आदरणीय भ्युवर्स, कथाको सारले यो बुझाउँदछ कि तपाईँले आफ्नो काम धन्दा नै छोडेर मात्रै भगवानको नाम जप्नुहोस् भन्ने कदापि होइन। तर तपाईँले जुन काम, व्यवसाय, पढाइ, श्रम, खेती किसान या मेहनत जे पनि गर्नुहुन्छ त्यो गरिरहनुहोस्। तर जुन नामले तपाईँ भगवानको स्मरण गर्नुहुन्छ, प्रभुको भक्तिमा ध्यानमा कहिल्यै कमी नराख्नुहोस्, निरन्तर जापिरहनुहोस्, भजन कीर्तन गरिरहनुहोस्, किनकि प्रभुको शक्ति अपरम्पार छ, सबै प्राणीमा दया छ, उनको शक्ति महिमा अमूल्य छ। तपाईँ जुन क्षेत्रमा पनि अगाडि बढ्न, सफल बन्न चाहनुहुन्छ, यदि भगवानको थोरै मात्रामा पनि कृपा तपाईँलाई मिल्यो भने अवश्य पनि तपाईँको कामना पूर्ण हुनेछ, भगवानले तपाईँलाई सुन्नुहुनेछ। तसर्थ भगवानको आशीर्वाद, आफ्नो मेहनत र असल कर्म निरन्तर गर्नुहोस्, फल अवश्य मिल्दछ। जय श्रीराम। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्। Thank you so much.